गायिका एलिना चौहानले प्रताप मल्ललाई भाइटिका लगाइदिएका छिन्। एलिना चौहानले प्रताप मल्ललाई आफ्नो दाई मानेकी छिन् र उनले भाइटिका लगाइदिएका छन्। हुन त नेपाली समाजमा देखाउने दाँत एउटा र मासु चपाउने दाँत अर्कै हुन्छ भने चाहिँ अहिले यस्तो भएको छ। उनीहरूको चालामाला दाजुबहिनीको जस्तो देखिँदैन, तर उनीहरूले भाइटिका लगाएका छन् र एकले अर्कालाई दाजुबहिनी मानेर उनीहरूले भाइटिका लगाएका छन्। र हुन त नेपाली समाजमा यो कुनै नौलो कुरा त होइन। सुरु सुरुमा दाई भन्ने, दाई बहिनी भन्ने, पछि पछि यसको परिणाम भने बेग्लै आउने गरेको छ नेपाली समाजमा। सुरु सुरु दाई दाई भन्ने, बहिनी बहिनी भन्ने, तर पछि भने मेरो लभ हो, मेरो बुढी हो अथवा बिहे गर्ने चलनहरू नेपाली समाजमा हुँदै आइरहेको छ, भइरहेको छ। हामी भन्नु खोजेको के हो भन्दाखेरि हामीले विरोध पनि गरेको होइन, तर वास्तविक कुरा हो भने हो, होइन भने होइन, प्रेमी हो भने प्रेमी, या दिदी हो दाजु हो भने दाजु, त्यो खुलस्त हुनुपर्ने कुरा हामीले भन्नु खोजेको हो, तर विरोध गर्नु खोजेको चाहिँ होइन। त्यस कारणले गर्दाखेरि पछिको समयमा यो वास्तविक कुरा के हो, दाजुबहिनी हो कि के हो भन्ने कुरा पछि त प्रकट भइहाल्छ। तर यिनीहरूले एक अर्कालाई दाजुबहिनी मानेका छन्, तर यिनीहरूको चालामाला हेर्दाखेरि दाजुबहिनीको जस्तो देखिँदैन। यिनीहरूको चालामाला भने बेग्लै छ। एलिना चौहानको डिभोर्स भए पछाडि उनी प्रताप मल्लसँग टाँसिएको हुन्, जोडिएको हुन् र उनीहरू विभिन्न ठाउँमा जोडी जोडी भएर नै गइरहेका छन् घुम्न र विभिन्न कन्सर्टहरूमा। यो कुराहरू हामीले हेर्दाखेरि उनीहरूको दाजुबहिनीको सम्बन्ध जस्तो देखिँदैन, तर पछिको समयमा, भविष्यको समयमा यिनीहरूको वास्तविक कुराहरू पनि प्रकट र देखिने छ र प्रकट हुनेछ। त्यस कारणले गर्दाखेरि हामीले यिनीहरूको जीवनको बारेमा हेर्न र बुझ्न धेरै आवश्यक त्यति छैन, र पनि भोलिको दिनमा वास्तविक कुरा प्रकट हुनेछ भन्ने कुरा हामीलाई थाहा छ। तर हाम्रो कुरा के हो भन्दाखेरि यिनीहरूले वास्तविक कुरा बोल्दाखेरि हामी सबैजना ढुक्क हुन्थ्यौँ, दाजुबहिनी हो कि यिनीहरू बोयफ्रेन्ड गर्लफ्रेन्ड हुन्, यो वास्तविक कुरा खुलासा गर्दाखेरि कोही पनि अल्झनमा र झुकिने अवस्थामा हुने थिएन।